पहाडी जिल्लामा मनाइने होली पर्वको भोलिपल्ट झापासहित तराईका 20 जिल्लावासीले सो पर्व मनाउँदै आएका थिए। सरकारको यस निर्णयले झापाका बासिन्दा रणभुल्लमा परेका छन्। सरकारले झापालाई तराईबाट अलग्गाएर पहाडको पर्वसँग जोडेर विदा स्वीकृत गरेपछि झापावासी आइतबार या सोमबार होली मनाउने दुविधामा छन्। झापाका धेरै संघ संस्था लगायत सर्वसाधारणले भने सोमबार होली मनाउने तयारी गरेका छन्।
झापालाई चाहिँ पहाडसँग मिलाइएर पहाडको होलीमा मिसाइएको छ र पहाडमा जुन दिन बिदा दिन्छ त्यसै दिन सरकारी कर्मचारीहरूलाई भोलि बिदा हुने भयो। जस्तो झापा अब जस्तो बरम सुनसरीलाई फेरि पर्सि 30 गते हुने भयो।
सरकारले 2072 चैत्र 18 गते प्रकाशित गरेको नेपाल राजपत्र अनुसार तराईमा पर्ने 20 जिल्ला मध्ये 19 जिल्लामा होली पर्वको बिदा सोमबार हुने उल्लेख छ। राजपत्रमा उल्लेख बमोजिम नै जिल्ला प्रशासन कार्यालय झापाले झापाका सबै सरकारी कार्यालयलाई आइतबार सार्वजनिक बिदा गर्ने भनी जानकारी गराइसकेको छ। झापाका सहायक प्रमुख जिल्ला अधिकारी डमरू प्रसाद निरौलाका अनुसार विगतमा तराईमा पर्ने झापाको बिदा यस वर्ष नमिल्ने बताउँदै राजपत्र बमोजिम नै सार्वजनिक बिदा हुने बताउनुभयो।